भइरहेछ। हिमाल दाई, दिवस दाईहरू आउनु भएको, उनीहरूले राम्रै खेलिरहनु भएको छ। त्यसकै लक्ष्यमा छौँ हामी। तर राजा हिमाल दाईहरू हुनुहुन्छ। अब
हुन्छ भाइहरू भनेर। अब लक्ष्य त जित्ने नै हो। अब प्रयास जारी छ, प्रयास गरिन्छ पनि। जहाँसम्म लाग्छ खेल राम्रो प्रदर्शन गर्दै गोल्ड मेडल ल्याउने चाहिँ लक्ष्य छ।
हामीसँग हुनुहुन्छ ललितपुरका एकजना खेलाडी, हामी उहाँसँग थोरै कुराकानी गर्नेछौँ, परिचयबाट सुरु गरौँ।
नमस्ते, मेरो नाम अभिषेक शाही ठकुरी, मेरो घर नुवाकोट, बागमती प्रदेशको अलराउन्डर। गेम चाहिँ अहिले राम्रै भइरहेछ। हिमाल दाई, दिवस दाईहरू आउनु भएको, उनीहरूले राम्रै खेलिरहनु भएको छ।
हिमाल दिवसहरूसँग यहाँले योभन्दा अगाडि पनि खेल्नु भएको थियो कि यो पहिलोचोटि हो, के छ?
नै हिमाल दिवस दाईहरूसँग पहिलोचोटि
भाइ
कतिको उत्साहित हुनुहुन्छ त्यति? अब गण्डकी त अब नाम चलेकै क्लब हो नि त, कतिको उत्साहित हुनुहुन्छ उहाँहरूसँग खेल्न पाए?
धेरै खुसी महसुस गर्दैछु उहाँहरूसँग खेल्न पाउँदा। उहाँहरू अब सिनियर प्लेयरसँग खेल्न पाउँदा धेरै त्यो त्यसकै लक्ष्यमा छौँ हामी। तर राजा हिमाल दाईहरू हुनुहुन्छ। अब खेलिरहेछौँ, अब हामी नै हुन्छौँ जस्तो लाग्छ हामीलाई चाहिँ। अब खै खेल्दैछौँ, अब के भयो, भलिबलमा त सानैबाट रुचि थियो, त्यही हो।
के छ अब ठुलो खेलाडी बन्ने, राष्ट्रिय टिमतिर जाने केही योजनाहरू बनाउनु भएको छ, के छ?
त्यो चाहिँ सोच छ, तर खै सफल हुन्छ कि
भली के मनपर्छ उहाँको?
युमरामा उहाँको स्टेप
रवि केसीलाई के मनपर्छ उहाँ?
रवि दाईको स्पाइक रिचहरू सबै मनपर्छ, तर स्टेप चाहिँ छैन त्यो।
हिमाल सुनारीको कुरा गर्दा अब सँगै खेल्नुभयो होइन, के छ उहाँ?
हिमाल सुनारी दाईको पनि धेरै राम्रो छ जम्पसम्प, तर उहाँको हाइट छैन, स्टेप छैन, त्यही कारणले अलिकति तल पर्नुहुन्छ। हेरेर माया गरिदिनु होला के भन्नु।
हस्।
हस्, धन्यवाद। नमस्ते, नाम सुरज भुजेल, यस जावलाखेल भलिबल प्रशिक्षक केन्द्रको कोच। अहिले हालै आयोजना भएको एफआइभिडी लेभल 2 पनि कम्प्लिट गरेर आएको छु।
अब यो मेयर कप र ललितपुर महानगरपालिकाको यो खेललाई कसरी लिनुहुन्छ?
यो विगत 3-4 वर्ष अगाडिदेखि हुँदै आएको छ। योभन्दा अगाडि हाम्रो ऋषभ दाई होइन यसै यो प्रशिक्षणको अब ललितपुरमा कोच गरेर हुनुहुन्थ्यो र यसपालि मलाई एउटा अवसर दिनुभएको छ। भर्खरको सबभन्दा जावलाखेलकै प्रशिक्षक।